भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज पनि हामी अनलाइन कक्षा पढ्नको लागि उपस्थित भइसकेका छौँ। अघिल्लो कक्षामा हामीले कक्षा 6 मा रहेको नेपाली किताब को पाठ 2 मा रहेको युक्ति सामु शक्ति टिक्दैन भन्ने पाठ अन्तर्गत रहेको अभ्यासहरूमध्ये शब्द भण्डार छलफल गरिसकेका थियौँ। आजको बसाइमा भने हामी त्यसै पाठसँग सम्बन्धित हो अभ्यास मध्ये शब्द भण्डार नै फेरि पुनरावृत्ति गराउँदै सृजनात्मक अभ्यास गर्छौँ है। भाइ बहिनीहरू सबैजना ज्ञानी भएर सुन्नुहोला। तपाईहरूले राम्ररी सुन्नुभयो भने आफै पनि गर्न सक्नुहुनेछ, त्यसैले एकदम ज्ञानी हुने है। म तपाईँहरूलाई स्लाइडबाट नै देखाउँछु ल, स्लाइडबाट भयो भने बुझिन्छ, किताब नहुनेहरूले पनि यही स्लाइडबाट हेर्नुहोला। ल देख्नु भएको छ सबैजनाले? ल
देखेको छ गुरुआमा।
ल है, ठिक छ। ल अब हामी जाउँ, जुम गरेर देखाउँ है। नेपाली कक्षा 6 युक्ति सामु शक्ति टिक्दैन हैन, कथा अनि अभ्यास छलफल। अभ्यासमा पनि हामी आज के गर्ने रे? शब्द भण्डार पुनरावृत्ति गराउँदै सृजनात्मक अभ्यास गर्ने। सबैजना ज्ञानी हुनुहोस् है। गुरुआमा बोल्नु भएको बेलामा तपाईँहरू नबोल्नुहोस् है। ल गुरुआमा बोल्नु भएको बेलामा तपाईँहरू नबोल्नुहोस् ल, माइक म्युट गर्नुहोस् है। ल हेर्नुहोस् है, शब्द भण्डार भनेर छ तपाईँहरूको अभ्यासमा, अनि 7 नम्बरमा रहेको छ है। हामीले अघिल्लो कक्षाहरूमा युक्ति सामु शक्ति टिक्दैन भन्ने पाठको बारेमा सबै छलफल गरिसकेका छौँ हैन। आज भने हामी त्यसै पाठसँग सम्बन्धित शब्द भण्डार गर्न जाँदैछौँ। भाइ बहिनीहरू हेर्नुहोस् है, सँगै कार्यमूलक व्याकरण पनि हेर्छौँ। कसरी हेर्छौँ भने हामीले व्याकरण छुट्टै पनि पढ्छौँ, त्यसैलाई मिलाएर छुट्टै फेरि हामी पढौँला होइन। अहिले भने हाम्रो मुख्य विषयवस्तु भनेको शब्द भण्डार फेरि पुनरावृत्ति गर्ने अनि के गर्ने, सृजनात्मक अभ्यास गर्ने। भाइ बहिनीहरू ल हेर्नुहोस् त, रोजिता सुनिरहनु भएको छ? म जसको नाम लिन्छु नि उहाँ मात्रै बोल्ने है। ल साथमा उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा सार भनेको छ है। मुनि भनेको माथि है। उल्टो अर्थ भनेको भाइ बहिनीहरू विपरीतार्थी शब्द, तपाईहरूलाई थाहा छ विपरीतार्थ शब्द भनेको उल्टो अर्थ हो है। अब हेर्नुहोस्, साँझ भनेको बिहान, लामो भनेको छोटो, दिन भनेको रात। यस्तो उल्टो अर्थहरू हामीले धेरै गरेर आइसकेका छौँ है। 5 कक्षामा पनि हामीले गरेर आइसकेका छौँ। अब भने हामी 8 नम्बरमा जान्छौँ। साथीहरूसँग छलफल गरी बायाँतिरका शब्दलाई दायाँतिरका शब्दसँग जोडा मिलाऊ भनेर भनेको छ हामीलाई। अब हेर्नुहोस् यहाँनिर टह टह भनेको के हुन्छ? जुन है। झलमल्ल भनेको घाम, झिलिमिली भनेको बत्ती, ढकमक्क भनेको फुल, झपक्क भनेको गहना। यसरी हामीले जोडा मिलाउनु पर्छ। तपाईहरूले आफ्नो उत्तर पुस्तिकामा चाहिँ के गर्नुहोस् भने ठ्याक्क मुनिको माथि भनेर ड्यास दिएर गर्नुहोस् है। यसरी गर्दाखेरि सजिलो हुन्छ। मैले चाहिँ तपाईँहरूलाई यसरी गरिदिएकी छु। ल सबैले बुझ्नु भएको छ? एकपटक रोजिता यो सबै पढ्नुहोस् त, मुनिको माथि भनेर यसरी पढ्नुहोस् त। ल
मुनिको माथि, साँझको बिहान, लामोको छोटो, दिनको रात।
ल धन्यवाद है। यसरी हामीले गर्नुपर्छ। अब रोजिता बाहेक अरू साथीहरूको नि पालो आउँछ एकैछिनपछि है। अब हामी 9 नम्बरमा जाँदैछौँ भाइ बहिनीहरू। तलका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर हामीलाई प्रश्नमा भनिएको छ। वृत्तान्त, बथान, वृत्तान्त, खडेरी, व्याकुल, झलक्क, सूचना, युक्ति, दुर्व्यवहार, जुरुक्क भनेर दिएको छ शब्दहरू। यसलाई चाहिँ हामीले वाक्यमा प्रयोग गर्नुपर्छ। तल्लो पेजमा छ। ल हेर्नुहोस् त, स्लाइड सबैले देख्नु भएको छ नि है। ल म यसलाई एकपटक उच्चारण गरेर सुनाउँछु है। पहिला बथान, रामले बाख्राको बथानलाई जङ्गलतिर चराउन लग्यो हो। वृत्तान्त, मैले पोखरा जाँदा भोगेको सारा कुराहरू साथीलाई वृत्तान्त सुनाए। खडेरी, यसपालि खडेरी परेका कारण जङ्गलका रुखपात सुक्न थाले। मैले चाहिँ यो किताबको आधारमा वाक्यमा प्रयोग गरिदिएकी छु। व्याकुल, म स्वयम्भूको सिँढी चढ्दा तिर्खाले व्याकुल भएँ। झलक्क, रामले विदेश बस्दा आफू जन्मेको गाउँ झलक्क सम्झियो।
यसरी हामीले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अर्थ खुल्ने गरी हामीले के गर्नुपर्छ? वाक्यमा प्रयोग गर्नुपर्छ। भाइ बहिनीहरू एकदमै ध्यान दिएर सुन्नु होला है। यसरी हामीले ज्ञानी भएर सुन्यौँ भने हामीलाई सजिलो हुन्छ अभ्यासहरू गर्नको लागि। ल, सूचना छ, विद्यालयले अनलाइन कक्षा सञ्चालन गर्ने सूचना प्रकाशित गरेको छ है। यसरी हामीले सूचनाको वाक्यमा प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। युक्ति भनेको खरायोले नाइकी हात्तीबाट बच्न युक्ति खोजी गर्यो है। दुर्व्यवहार, हामीले कसैलाई पनि दुर्व्यवहार गर्नु हुँदैन। यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। अब हेर्नुहोस्, जुरुक्क गुरुको, माफ गर्नुहोला अर्को पेजमा गयो। जुरुक्क भनेको गुरुको कक्षामा प्रवेश हुन साथ हो विद्यार्थीहरू जुरुक्क उठे। यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। यसमा केही छ तपाईँहरूले नबुझेको कुरा भने भन्नुहोस् त। अब एकजनालाई सुयसा खड्की, अब यसलाई एकचोटि पढेर सुनाउनुहोस् त साथीहरूलाई, सबै छिटो छिटो पढ्नुहोस्। सुयसाले मात्रै माइक अन गर्ने अनि पढ्ने। हस्, ल सुयसा, सुयसा हराउनु भयो? सुयसा, ल सुयसाले मेरो आवाज नै सुन्नु भएन जस्तो छ हो सुयसा। अब कसको पालो भने विजया, विजया हुनुहुन्छ? विजया गिरी, विजया, ल विजयाले यो सबै छिटो छिटो पढेर सुनाइदिनुहोस् त साथीहरूलाई।
हुन्छ गुरुआमा।
ल
बथान। रामले बाख्राको बथानलाई जङ्गलतिर चराउन लग्यो। वृत्तान्त। मैले पोखरा जाँदा भोगेको सारा कुराहरू साथीलाई वृत्तान्त सुनाए।
हो
खडेरी। यसपालि खडेरी परेका कारण जङ्गलका रुख पात सुक्न थाले।
हो,
व्याकुल। म स्वयम्भूको सिँढी चढ्दा तिर्खाले व्याकुल भए।
अब अर्को,
झलक्क। रामले विदेश बस्दा आफू जन्मेको गाउँ झलक्क सम्झियो।
अनि अर्को।
सूचना। विद्यालयले अनलाइन कक्षा सञ्चालन गर्ने सूचना प्रकाशित गरेको छ। युक्ति। खरायोले नाइके हात्तीबाट बच्न युक्ति खोजी गर्यो। दुर्व्यवहार। हामीले कसैलाई पनि दुर्व्यवहार गर्नु हुँदैन। जुरुक्क। गुरुको कक्षामा प्रवेश हुनासाथ विद्यार्थीहरू जुरुक्क उठे।
हो, राम्रो छ, शुद्धसँग उच्चारण गर्नुभयो विजयलाई धन्यवाद। अब भने हामी अर्को पढ्छौँ है। वाक्यमा प्रयोग गर्ने तपाईँहरूलाई थाहा भयो है भाइ बहिनीहरू। अब यसरी गर्न सक्नुहुन्छ नि है। अरू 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 पाठहरूमा अब तपाईँहरूले गर्नुपर्छ। यो मैले सुरुको पाठ भएर होइन, सुरुको कक्षा भएर चाहिँ तपाईँहरूलाई मैले आफै वाक्यमा प्रयोग गरेर देखाएकी हुँ है, सजिलोको लागि। ल अब हेर्नुहोस् उच्चारण र हिज्जे है। अघि मैले शब्द भण्डार मात्रै भने, उच्चारण र हिज्जे पनि हामी सँगै पढौँ है त भाइ बहिनीहरू। धेरै छैन, यो पनि गर्नुपर्ने धेरै छैन, हामीले गरिसकेका छौँ, तैपनि पुनरावृत्ति मात्रै गराएकी है। ल 10 नम्बरमा रहेको छ, माथिको पाठ पाले पालो पढेर कक्षामा सुनाऊ। हामीले युक्ति सामु शक्ति टिक्दैन भन्ने पाठमा के गरेका छौँ, यसलाई पालेसँग पढेर छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् 11 नम्बरमा तलका शब्द ठिकसँग उच्चारण गरेर कक्षामा सुनाऊ भनेको छ है। लम्बकर्ण, तलाउ, चतुर्दन्त, पूर्णिमा, दाहारा, अन्यत्र, निर्धक्क, हिम्मत, टहटह। यसरी चाहिँ पढ्नुपर्छ। अब कसको पालो भने पढ्ने है। एलिसा हुनुहुन्छ? एलिसा, ल एलिसाले यो उच्चारण गरेर सुनाइदिनुहोस् त साथीहरूलाई।
छु गुरुआमा। हजुर। हस्। लम्बकर्ण, तलाउ, चतुर्दन्त, पूर्णिमा, दारा, अन्यत्र, निर्धक्क, हिम्मत, टह टह।
हो, यसरी चाहिँ तपाईँहरूले सबैले घरमा चाहिँ शुद्धसँग उच्चारण गर्ने प्रयास गर्नुहोला है त। ल भाइ बहिनीहरू, अब भने हामी 12 नम्बरमा जाउँ है। सच्याएर सार भनेको छ। तपाईँहरूलाई मैले हिजो पनि यो गराइसकेकी छु, कति भाइ बहिनीहरू पछि आउनु भएको छ, जोडिनु भएको छ, उहाँहरूलाई पनि सजिलो होस् भनेर यो शब्द भण्डार चाहिँ मैले के गरेकी छु त, फेरि पुनरावृत्ति गराएकी छु। अब हेर्नुहोस्, सच्याएर सार भनेको थियो है। सबैले सभामा लम्बकर्णलाई बसाइ सरेर आएका हात्तीले गरेको अत्याचारको बेली विस्तार सुनाए भनेको छ। यो कहाँ छ है? म एकपटक त्यही पेजमा लैजान्छ है। कहाँनिर छ ल भन्नुहोस् त। ल कहाँनिर होला ल मलाई भन्नुहोस् त। यहाँनिर है, ठ्याक्क आयो। सभामा खरायोहरूले लम्बकर्णलाई बसाइ सरेर आएका हात्तीले गरेको अत्याचारको बेली विस्तार सुनाए। यहाँनिर रहेछ है। देख्नुभयो भाइ बहिनीहरू, आफ्नो किताबमा तपाईँहरूले यसरी रेखाङ्कन गर्न सक्नुहुनेछ। रेखाङ्कन गर्नुहोस् त, सबैजनाले गरिसक्नुभयो? रोजिता, ल रोजितालाई मात्रै भनेको है। सबैले बोल्यो भने के हुन्छ, आवाजहरू धेरै आउँछ अनि साथीहरूलाई हल्ला हुन्छ। जसलाई मैले बोलाउँछु उहाँले मात्रै बोल्ने। रोजिता सुनिरहेको छ मेरो आवाज?
सुनिरहेको छु गुरुआमा।
ल देख्नुभयो, सबैजनाले देख्नुभयो होला है। अब रह्यो कति नम्बरमा, हामीले 12 नम्बरको पनि उत्तर भेट्यौँ। अब भने 13 नम्बरमा रहेको छ। 13 नम्बरमा पाठको पहिलो अनुच्छेद कापीमा सार भनेको छ। यो तपाईँले घरमै अभ्यास गर्ने है। हामीले पाठको सुरुवातमा पनि यो अभ्यास गरिसकेका छौँ, तैपनि एकपटक तपाईँले घरमा पनि अभ्यास गर्नुहोस्। हामीले वाक्यमा प्रयोग गरिसकेका छौँ। अब जाउँ कार्यमूलक व्याकरणतिर। थोरै म यसलाई के गर्छु, पुनरावृत्ति मात्रै गराउँछु भाइ बहिनीहरू। हेर्नुहोस्, यो हामीलाई सर्वनाम सिकाउन खोजिएको छ। सर्वनामको छुट्टै एउटा फेरि हामी कक्षा लिन्छौँ, त्यतिखेर राम्ररी पढाउँला। अब सर्वनाम भनेको के हो, सर्वनामका पनि प्रकार हुन्छन्। अहिले चाहिँ हामीलाई समग्र रूपमा सर्वनामको बारेमा दिएको छ। हामी छुट्टै कक्षामा सर्वनामको बारेमा नेपाली भाषा व्याकरणमा पढ्ने नै छौँ। कार्यमूलक व्याकरण भएको कारण यसलाई फेरि पाठसँग सम्बन्धित भएकै कारणले गर्दाखेरि यसलाई मैले दोहोऱ्याएँ है त। ल 14मा पढ, बुझ र गर भनेर भनेको छ। कमा चतुर्दन्त नाइकी हात्ती थियो, ऊ ठुलो सिमलको रुखमुनि बस्थ्यो। ख चतुर्दन्तले भन्यो म भोलि उपाय खोज्छु। ग हात्तीहरूले भने हामी घाँस र पानी खान नपाई मर्ने भयौँ। घ खरायोले हात्तीहरूलाई तपाईँहरू यहाँबाट गए कल्याण हुन्छ भन्यो। न हात्तीहरू डराए, उनीहरू त्यहाँबाट फर्के। माथिका वाक्यहरूमा प्रयोग भएका ऊ, म, हामी, तपाईँ, उनी शब्दहरू सर्वनाम हुन् है। यिनीहरू नामको सट्टामा प्रयोग भएका छन्। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। म, उनी, यो, यी, यिनी, को, के, कुन, जो, जुन, आफू आदि सर्वनाम हुन्। भाइ बहिनीहरू, सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने हो। यसको पनि प्रकार छ सर्वनामको। हामी छुट्टै कक्षामा यसलाई विस्तृत रूपमा पढ्नेछौँ सर्वनामलाई है। हुन्छ? हुन्छ रोजिता?
हुन्छ गुरुआमा।
ल ल, सबैले बोल्दाखेरि के हुन्छ, हल्ला हुन्छ है।
हुन्छ गुरुआमा।
जसको नाम लिन्छु उहाँ मात्रै बोल्ने। प्रिन्स हुन्छ?
हुन्छ गुरुआमा।
ल, यस पाठमा प्रयोग भएका 5वटा सर्वनामहरू तपाईँहरूले आफ्नो कापीमा टिपेर लेख्नुहोला। हिजो पनि गर्नुभयो होला, आज पनि तपाईँहरूलाई मैले दोहोऱ्याएँ, अब त बुझ्नुभयो होला है। म, हामी, त, तिमी, तपाईँ सबै तपाईँहरूले लेख्न सक्नुहुनेछ है। ल यो भयो। अब यतापट्टि जाउँ, 15 नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, पाठका आधारमा सर्वनाम शब्द राखी खाली ठाउँ पुरा गर भनेको छ। क चतुर्दन्त तिर्खाले व्याकुल भएको थियो, डट डट टन्न पानी पियो। प्रिन्स पौडेल के हुन्छ?
उसले।
उसले टन्न पानी पियो भन्नुहोस् है पुरा वाक्य। ख प्रिन्सकै पालो है। खरायोहरूले सभा गरे, डट डट हात्तीका अत्याचारले दुखी भएका थिए।
उनीहरू।
हो। डट डट हाम्रा अभिभावक चन्द्रदेवलाई उजुर हाल्दैछौँ।
हामी।
हो, ल राम्रो छ। 16 नम्बरमा अब एकजना साथीलाई भन्छु, प्रिन्सले भन्दा पनि हुन्छ है। ल, एक वचन बुझाउने सर्वनाम पदसँग बहुवचन बुझाउने सर्वनाम पदको जोडा मिलाऊ भनेर भनेको छ है।
हुन्छ।
एकजना साथीलाई भनौँ के अरे है, सुयसा खड्गी हुनुहुन्छ? अघि पनि मैले बोलाएँ, आउनु भएन। ल आवाज के भयो है सुयसाको? ठिक छ। ल सैबी हुनुहुन्छ? सैबी, ल सैबीको पनि आवाज आएन। प्रिन्सले भन्ने ल, मको के हुन्छ भाइ?
मको हामी।
तिमी,
तपाईँहरू।
तिमी
ए तिमीहरू।
हो, तिमी, तिमीहरू, तपाईँ,
तपाईँहरू।
तपाईँहरू। ल भन्दै जाने भन्दै जाने। ऊ,
उनीहरू।
त्यो,
तिनीहरू,
यो।
यिनीहरू।
ल यसरी चाहिँ हामीले जोडा मिलायौँ है। एक वचन बुझाउने सर्वनाम र बहुवचन बुझाउने सर्वनाम पदसँग जोडा मिलायौँ। अब भने अर्को नम्बर हामी गर्न जाँदैछौँ है। हल्ला नगर्नुहोस् है, कसकोमा आवाज आइरहेको छ। ल अब जाउँ अर्को। म, हामी, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, तल छ, ऊ, उनीहरू, त्यो, तिनीहरू, यो, यिनीहरू। यसरी हामीले गर्नुपर्छ है त। ल भाइ बहिनीहरू, अब हामी अर्को पेजमा जान्छौँ। 16 को भयो, अब 17 नम्बरमा हेर्नुहोस् त। दोहोरिएका नाम शब्दका ठाउँमा हो सर्वनाम शब्दको प्रयोग गरी तलका वाक्य लेख भनेर भनेको छ है। क नम्बरमा चन्द्रदेव हिजो मात्र यहाँ आउनु भएको थियो, चन्द्रदेव रिसाउनु भयो हो, चन्द्रदेव रिसाउनु भयो भनेर भनेको छ। हेरौँ है, कसको पालो भन्दाखेरि अदिति हुनुहुन्छ। अदिति, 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 ल सुन्नुहोस् त, कसको चाहिँ अलि माइक म्युट गर्नुहोस् त है, हल्ला आइरहेछ, साथीहरूले सुन्नुहुन्न फेरि। ल म्युट गर्नुहोस् है माइक। विजया, ल विजयको पालो। विजया, क नम्बरमा हेर्नुहोस् त, चन्द्रदेव हिजो मात्र यहाँ आउनु भएको थियो भन्ने छ, चन्द्रदेव रिसाउनु भयो, यहाँनिर कुन सर्वनाम हुन्छ ल भन्नुहोस् त? प्रिन्स, प्रिन्स,
उहाँ, यहाँ उहाँ हुन्छ चन्द्रदेवमा, सेकेन्डको चन्द्रदेवमा।
उहाँ। सबैको नेट स्लो भएर जस्तो छ है, सबैको नेट स्लो भए जस्तो छ, आवाजै आइरहेको छैन। ठिकै छ, केही पनि छैन। जसकोमा आवाज आएको छ है म भन्छु भन्दा पनि भइहाल्यो। कमा हेर्नुहोस् त, चन्द्रदेव हिजो मात्र यहाँ आउनु भएको थियो, उहाँ रिसाउनु भयो। ल ठिक छ। प्रिन्स अर्को आए। खमा चतुर्दन्त हिँडडुल गर्दैन थियो, चतुर्दन्त ठुलो सिमलको रुखमुनि बस्थ्यो। कुन हुन्छ भाइ?
ऊ सेकेन्डको चतुर्दन्तमा ऊ।
ऊ सेकेन्ड, दोस्रोमा भन्नुहोस् है। हामीले सकेसम्म नेपाली भाषा नै प्रयोग गर्ने है। ऊ ठुलो सिमलको रुखमुनि बस्थ्यो। ल खमा हेर्नुहोस् त, खराहरूले सभा गरे, खरायहरू हात्तीको अत्याचारले दुखी भएका थिए। कुन हुन्छ भाइ?
उनीहरू, उनीहरू।
उनीहरू हात्तीको अत्याचारले दुखी भएका थिए।
उनीहरू।
त्यसैले उहाँ, ऊ, उनीहरू सर्वनाम राखेर तपाईहरुले वाक्य बनाउने है त। ल भाइ बहिनीहरू, दोहोरिएका नाम शब्दका ठाउँमा सर्वनाम शब्दको प्रयोग गरी लेख भनेको छ हैन, हामीलाई तलका वाक्य लेख भनेर भनेको छ, हामीले गरिसकेका छौँ। चन्द्रदेवको ठाउँमा उहाँ राख्यौँ, चतुर्दन्तको ठाउँमा ऊ राख्यौँ, खरायहरूको ठाउँमा के राख्यौँ त? उनीहरू राखेर हामीले यसलाई भनिसकेका छौँ। अब भने हामी भाइ बहिनीहरू सृजनात्मक अभ्यासतिर जान्छौँ है। 18 नम्बरमा हेर्नुहोस् है, कथाका आधारमा बलभन्दा बुद्धि ठुलो हुन्छ भन्ने विषयमा आपसमा छलफल गर भनेको छ हैन। यसलाई हामी अन्तिममा छलफल गर्छौँ। हामी 19 नम्बरतिर जाउँ है। 19 नम्बरमा रहेको छ, हाम्रो गाउँघरमा प्रचलित कुनै एउटा कथा लेखेर ल्याऊ र भित्ते पत्रिका वा प्रदर्शन पार्टीमा टाँस भनेको छ। अहिले त हामी विद्यालयमा छैनौँ, टाँस्ने कुरा भएन, हामीले आफ्नो कापीमा लेख्ने है त भाइ बहिनीहरू। मैले तपाईँहरूलाई उदाहरणको लागि केही एउटा नमुना कथा ल्याएकी छु, तपाईँहरूले हेर्नु होला है। म तपाईँहरूलाई पढेर पनि वाचन गरेर पनि सुनाउने छु है त, सस्वर वाचन गरेर सुनाउने छु। हामीले प्रश्नोत्तर गरिसकेका छौँ, त्यही भएर मैले यसलाई स्किप गरेँ है त। ल देख्नुभयो तपाईँहरूले, सृजनात्मक अभ्यास अन्तर्गत रहेको 19 नम्बरमा तिम्रो गाउँघरमा प्रचलित कुनै एउटा कथा लेखेर ल्याऊ र भित्ते पत्रिका वा प्रदर्शन पार्टीमा टाँस भनेको छ। म यसलाई पढेर सुनाउँछु। हुन्छ प्रिन्स, सुनिरहनु भएको छ मेरो आवाज?
प्रिन्स?
सुनिरहेको छु गुरुआमा।
ल धन्यवाद है।
हुन्छ।
सबैले सुन्नु होला है, सबै भाइ बहिनीहरूको लागि हो। मेरो नाम लिएन गुरुआमाले नभन्नु, सबैजना साथीहरूको नेट फास्ट हुँदैन होइन, स्लो भइरहेछ, आवाजहरू आइरहेको छैन। तपाईँहरूले यो लिङ्क पढेर पनि बुझ्न सक्नुहुनेछ, पछि लिङ्क हेर्नुहोस् है, म पठाउँछु पछि भिडियो, अनि मजाले हेरेर पढ्नु होला है। मेरो आवाज त काटी काटी गएको छ अरे है। ल ठिक छ। 19 नम्बरमा सृजनात्मक अभ्यास अन्तर्गत 19 नम्बरमा रहेको तिम्रो गाउँमा अथवा तिम्रो गाउँघरमा प्रचलित कुनै एउटा कथा लेखेर ल्याऊ र भित्ते पत्रिका वा प्रदर्शन पार्टीमा टाँस भनेको छ। तपाईँहरूले अरू कथा पनि लेख्न सक्नुहुनेछ। मैले चाहिँ तपाईँहरूको लागि उदाहरणको रूपमा, नमुनाको रूपमा यो कथा प्रस्तुत गर्न लागेकी छु है त। शब्द भण्डार, उदाहरण, शब्द भण्डार र उच्चारण र हिज्जे पनि तपाईँहरूले गरिसक्नु भयो है। यहाँ छ नि हामीले है, हामीले शब्द भण्डारको साथै के के पढ्यौँ त? म आएँ है, यतापट्टि फेरि आएँ। शब्द भण्डार पढ्यौँ हो, अनि त्यसपछि गएर उच्चारण र हिज्जे, त्यसपछि कार्यमूलक व्याकरणमा सर्वनाम पढेका छौँ। यसलाई हामीले छुट्टै कक्षा लिएर विस्तृत रूपमा सर्वनामको परिचय, परिभाषा र प्रकारहरू हामी छुट्टै कक्षामा पढ्नेछौँ है भाइ बहिनीहरू, यसै पाठसँग सम्बन्धित गराएर है त। ल अब बाँकी रह्यो सृजनात्मक अभ्यास। सृजनात्मक अभ्यास हामी गर्नतिर लाग्दैछौँ भाइ बहिनीहरू। प्रश्न उत्तरहरू हामीले गरिसकेका छौँ, त्यही भएर मैले यसलाई स्किप गरेँ। आजको विषयवस्तु चाहिँ के थियो?
म्याम।
हजुर, शब्द भण्डार, उच्चारण र हिज्जे, कार्यमूलक व्याकरण हामीले छोटो रूपमा सबै कुराहरू जानकारी पाइसकेका छौँ। अब भने सृजनात्मक अभ्यासतिर म तपाईँहरूलाई ध्यान आकर्षण गराउँछु भाइ बहिनीहरू। कथा यसरी सुरु हुन्छ है, कमिला र झ्याउकिरी। एकदमै समय सामयिक छ, हेर्नुहोस् है। कुनै ठाउँमा कमिलाहरू खुब मिलेर बसेका थिए। उनीहरूको मेहनत र लगनशीलता देखेर सबै छक्क पर्थे। उनीहरू जुनसुकै काम पनि मिलेर गर्थे। एकताबाटै सफलता मिल्छ भन्ने उदाहरण तिनीहरूले पेश गरेका थिए। उनीहरू मेहनतका साथै खानेकुरा जम्मा गर्थे। उनीहरूले आफूलाई चाहिने जति खानेकुरा जम्मा गरेका थिए। उनीहरू बसेको ठाउँको नजिकै एउटा झ्याउकिरी बस्थ्यो। ऊ अल्छे थियो, मेहनत पटक्कै गर्दैनथ्यो। ऊ गीत गाएर समय बिताउँथ्यो। कमिलाहरूले खानेकुरा जम्मा गरिरहेको बेला ऊ गीत गाइरहेको थियो। कमिलाहरूले काम गरिरहेको देखेर उसले भन्यो, ए साथीहरू, कति काममा मात्र जोतिरहन्छौ? जिन्दगीमा तिमीहरूले काम मात्र गर्न जानेछौ, आराम गर्न, मोज मस्ती गर्न त तिमीहरूको भाग्यमै लेखेको छैन कि क्या हो? भो काम छोडेर मजा त ल्याऊ भनेर झ्याउकिरीले कमिलाहरूलाई भन्छ। अब हेर्नुहोस् है, एकदमै समसामयिक छ। ल हेर्नुहोस्, यस्तो निरस जिन्दगी बिताउने हो? कमिलाहरूले झ्याउकिरीको कुरा त सुने, तर कुनै प्रकारको प्रतिक्रिया जनाएनन्। एकोहोरो आफ्नो काम गरिरहे है। काम गर्दा गर्दा उनीहरूले धेरै खानेकुरा जम्मा पारे। कसले प्रिन्स? कसले? कसले?
कमिलाहरूले।
कमिलाहरूले है। समय बित्दै गयो। गर्मीको समय सकिएर जाडो सुरु भयो। जाडोमा कतै उब्जनी नहुने, पहिले जम्मा नगरे खान नपाइने अवस्था थियो। पहिले कुनै खाने कडा भएछ है, कुरा बनाम यसलाई। सच्चियो? ल हेर्नुहोस् है, टाइपिङ मिस्टेक भइहाल्छ है हेर्दा हेर्दै पनि। ल फेरि स्किप गर्नु पर्यो है, कहिले काहीँ गर्दै जाँदाखेरि त्यस्तो भइहाल्छ है। ल यतापट्टि थियौँ है हामी। खानेकुरा है, पहिले कुनै खानेकुरा जम्मा नगरेको कारण झ्याउकिरीले खान पाएन। उसलाई खुब भोक लाग्यो। उसले पहिले कमिलाहरूले प्रशस्त खानेकुरा जम्मा गरेको देखेको थियो। त्यसैले उसले कमिलाहरूसँग भन्यो, साथीहरू, मलाई तपाईँहरूसँग भएको केही खानेका भएछ है, खानेकुरा हो यो पनि, खानेकुरा है, खानेकुरा हामीले यसलाई सच्याइहाल्नुपर्छ है। थाहा पाउने बित्तिकै तपाईँहरूले त्यस्तो गल्ती छ भने तपाईँहरूले देख्नु भएको छ भने पनि मलाई भन्ने है त भाइ बहिनीहरू। ल सच्याइहाल्नुपर्छ है, खानेकुरा हो है त्यो। ल मैले सच्याइसकेकी छु भाइ बहिनीहरू, ध्यान दिएर हेर्नु होला है। खानेकुरा दिनुहोस् न, मलाई साह्रै भोक लाग्यो। कमिलाहरूले भने, तपाईँलाई खानेकुरा अवश्य दिउँला, तर तपाईँ बडो मूर्ख हुनुहुँदो रहेछ। मेहनत नगरी कहीँ खान पाइन्छ त? मेहनत नगर्दाको फल यस्तै हुन्छ, बुझ्नुभयो? कमिलाहरूका कुरा झ्याउकिरीलाई पनि चित्त बुझ्यो। ल हेर्नुहोस् त, समयमा कमिलाहरूले त्यसरी खाना जम्मा नपारेको भए, कमिलाहरूले नदिएको भए होइन, झ्याउकिरीलाई त्यसो भन्दा पनि भन्दैन थियो होइन। समयमा अब यसरी खानेकुरा जम्मा पारेको भएर कमिलाहरूलाई पनि सजिलो भयो होइन। पछि खान नपाएको बेलामा ती जम्मा गरेका खानेकुराहरू खान पायो। यसरी पहिला गिज्याउने होइन, तिमीहरू त काम मात्रै गर्न जन्मेका रहेछौ भनेर गिज्याउने झ्याउकिरी पछि आफै खान नपाएको अवस्था आउँछ। यसरी कमिलाहरूसँग नै मागेर खान परेको अवस्था छ। त्यसैले हामीले कसैलाई भन्न पाएन प्याच्च भन्नु हुँदैन, हामी मेहनती हुनुपर्छ, हामीले कुनै पनि काम समयमा गर्नुपर्छ भन्ने कुरा चाहिँ यस कमिला र झ्याउकिरी कथा पढेर शिक्षा पाउन सक्छौँ, सन्देश पाउन सक्छौँ। भाइ बहिनीहरू, तपाईँहरूलाई कस्तो लाग्यो कथा? प्रिन्स कस्तो लाग्यो? प्रिन्सलाई कस्तो लाग्यो कथा?
गुरुआमा राम्रो लाग्यो।
अनि अदितिलाई कस्तो लाग्यो?
राम्रो लाग्यो गुरुआमा।
ल सबैलाई राम्रो लाग्यो होला। कमिला र झ्याउकिरीको कथा पनि हामीले पढ्यौँ। समयमा हामीले खानेकुराहरू जम्मा गरेर राख्नुपर्छ, मेहनती लगनशील हुनुपर्छ। हामी खानेकुरा मात्र होइन, हामीले पढ्ने कुरादेखि लिएर हरेक कुराहरूमा हामीले चाहिँ मेहनत गर्नुपर्छ। पढ्ने कुराहरूमा पनि समयमा पढ्नुपर्छ, गुरुबा गुरुआमाले भनेको मान्नुपर्छ, गृह कार्यहरू गर्नुपर्छ होइन। हामीले समयमा सबै गृह कार्यहरू सक्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ होइन, सबैको स्याबासी पाइन्छ भन्ने शिक्षा पनि यसबाट पाइन्छ। महत्त्वपूर्ण कुरा चाहिँ हामीले मेहनत गरेर नै सफलता पाउँछौँ होइन। मेहनती र लगनशील भएर काम गर्नुपर्छ होइन, सबै मिलेर काम गर्नुपर्छ भन्ने शिक्षा नि पाउँछौँ है। अहिले मेहनत गर्यो भने पछिको लागि सजिलो हुन्छ भनेर कमिलाहरूले त्यसरी खाना जम्मा नगरेको भए उनीहरूलाई पनि गाह्रो हुन्थ्यो। समयमा खाना जम्मा गरे उनीहरूले अनि पछि खान पाए होइन, हो कि होइन भन्नुहोस् त?
हो।
ल हेर्नुहोस् त, सकियो। ल देख्नुभयो सबैजनाले?
गुरुआमा गृह कार्य कुन कुन हो?
अब गृह कार्य, अब सबैजनाले एकपल्ट भिडियो अन गर्नुहोस् त, अनि म भनिदिन्छु है। यहाँसम्म नबुझेको केही छ भाइ बहिनीहरू?
छैन।
शब्द भण्डार, उच्चारण र हिज्जे हो, कार्यमूलक व्याकरण, त्यसलाई हामी पछि दोहोऱ्याउँछौँ।
छैन।
अनि सृजनात्मक अभ्यास अन्तर्गत यो होइन, अनि यो। ल अब तपाईँहरूले चाहिँ एउटा कुरा गर्नुपर्ने भयो। यो छ नि सृजनात्मक अभ्यासमा रहेको एउटा 18 नम्बरमा रहेको छ, कथाका आधारमा बलभन्दा बुद्धि ठुलो हुन्छ भन्ने विषयमा आपसमा छलफल गर भनेको छ होइन। त्यो चाहिँ अब अहिले यहाँनिर आवाजहरू त्यति आउँदैन, हामीलाई हल्ला हुन्छ, सबै साथीहरूलाई हल्ला हुन्छ है। आज फेरि पानी परिरहेको छ, सबैको आवाज सुन्न सकिँदैन, कत्रो पानी परिरहेछ है। यसलाई फेरि हामी कुनै कक्षामा फेरि यसलाई विषयवस्तु बनाएर कुराकानी गरौँला होइन।
बाहिर।
कथाका आधारमा बलभन्दा बुद्धि ठुलो हुन्छ भन्ने विषयमा आपसमा छलफल गर भनेको छ। अब बल र बलभन्दा त बुद्धि ठुलो हुन्छ, जुक्ति बुद्धिको अगाडि बलको केही लाग्दैन भनेर चाहिँ के गरेको छ यहाँ प्रुफ गरेको छ, प्रमाणित गरेको छ। कसले? साना खराहरूले पनि जुक्ति बुद्धि लगाएर ठुलो हात्तीहरूलाई होइन आफ्नो बच्चाहरूलाई जोगाउन सफल भएको छ है। त्यही कारणले गर्दाखेरि जुक्ति र बुद्धिको अगाडि केही पनि लाग्दैन बलको भनेर भनेको छ यस युक्ति सामु शक्ति टिक्दैन भन्ने पाठमा। तपाईँहरूले बुझ्नुभयो होला पक्कै पनि केही कुराहरू मैले भनिसकेपछि है। ल केही छ भने भन्नुहोस्, नत्र भने सबैजनाले भिडियो अन गर्नुहोस् त। ल तपाईँहरूले कथा पनि बुझ्नुभयो है?
बुझ्यो। बुझ्यो।
ल आज कत्रो पानी परिरहेछ नि है।
बुझ्यो।
ठिकै छ, केही छैन।
बाहिर
शब्द भण्डार गऱ्यौँ, उच्चारण र हिज्जे पनि सँगै गऱ्यौँ र अर्को के गरौँ हामीले, कार्यमूलक व्याकरण पनि पाठसँग सम्बन्धित गऱ्यौँ। त्यसलाई हामी फेरि छुट्टै कक्षामा हामी पढौँला, त्यसको प्रकार अनि त्यसको परिचय सर्वनामको होइन छुट्टै पढ्नुपर्छ भाइ बहिनीहरू। त्यसरी मैले त्यसलाई थोरै पुनरावृत्ति मात्रै गराएँ र आज चाहिँ हामीले थप सृजनात्मक अभ्यास पनि गऱ्यौँ, कमिला र झ्याउकिरीको कथा पनि सुन्यौँ। हामीले समयमा मेहनत गर्नुपर्छ, लगनशील भएर काम गर्नुपर्छ हामीले होइन भन्ने कुरा पनि थाहा पायौँ। र युक्ति सामु शक्ति टिक्दैन भन्ने पाठबाट चाहिँ जुक्ति र बुद्धिको अगाडि शक्तिको केही चल्दैन भनेर शिक्षा पायौँ र कमिला र झ्याउकिरीको पाठ पढेर चाहिँ हामीले मेहनती र लगनशील हुनुपर्छ भनेर शिक्षा पायौँ। तपाईँहरूलाई अहिलेसम्म नबुझेको कुरा केही छ? अहिलेसम्म पढाउँदाखेरि नबुझेको केही छ भने भन्नुहोस्, नत्र भने आजलाई बाई बाई भन्नुपर्छ, नमस्ते भन्नुपर्छ, किनभने समय सकिन लागेको छ। बाँकी गृह कार्य म्यासेन्जरमा आउँछ। अहिलेलाई भने हामी भाइ बहिनीबाट छुट्टिनु पर्ला जस्तो छ। केही छ सोध्नुपर्ने?
छैन।
छैन गुरुआमा।
ल त्यसो भए भाइ बहिनीहरू नमस्ते, आजलाई यति नै, बाई बाई।
गुरुआमा 19 गृह कार्य है।
बाई गुरुआमा।
ए।